जनताको बीचमा स्थापित भइसक्नुभएका होचो अर्घेलो निमुखा घाँस खोसिएका बाँस लुटिएका अत्यन्तै उत्पीडित मान्छेहरूको आवाज बनिरहनुभएका रवि लामिछानेजीलाई यो तथाकथित the leader कार्यक्रमको दलदलमा फसाइएकोमा मेरो घनघोर आपत्ति छ। रियालिटी सोले केवल the singer जन्माउन सक्छ, द पोएटसम्म जन्माउन सक्ला, the speaker जन्माउन सक्छ, तर तपाईँलाई एउटा कुरा भनौँ, the leader भनेको अलरेडी जन्मिसकेका छन्।
लिडर
The statesman अबको लागि जन्मियोस् भन्ने कामना गर्नुपर्छ।
एउटा कुरा तपाईँ।
नभएको जात्रा हाँडी गाउँमा लगाउने गरी गाई जात्रा देखाउनु भएन। मैले रविजीलाई भन्न खोजेको कुरा के भने, रविजी तीनवटा काम गरौँ प्लिज, तपाईँलाई म करजोरी बिन्ती गर्न चाहन्छु। तपाईँ मेरो एउटा रगतको नातामा जोडिएको व्यक्ति पनि हुनुहुन्छ।
डिजिटल अनलाइन टिभी, डिजिटल दुनियाँको सहयात्री।
नमस्कार, डिजिटल अनलाइन टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी फेरि अर्को एउटा विशेष अन्तर्वार्ताको साथमा उपस्थित भएका छौँ। पछिल्लो समयमा निकै परिचित हुनुहुन्छ र धेरैले उहाँले जुन जुन तातो विषयहरू हुन्छ त्यो विषयमा खोज अनुसन्धान पनि गर्नुहुन्छ। हो, त्यस्तो व्यक्ति आज हामीसँग हुनुहुन्छ, PhD scholarship, त्यस्तै गरी नेकपा युवा नेता हुनुहुन्छ पुण्य गौतमजी, यहाँलाई स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
के छ अहिले, कस्तो चल्दैछ?
ठिक छ, सबै ठिक छ।
अहिले पछिल्लो समयको कुराकानीमा हामी प्रवेश गरिहालौँ होइन, जो एउटा अहिले नेपालमा the leader एउटा टिभी सोबाट नेता जन्माउने भनेर एउटा जो प्रोग्राम लन्च हुने तयारी, यसको जो सर्वत्र हल्ला छ होइन।
हस् हस् हजुर।
मैले यहाँहरूले केही अन्तर्वार्ता दिएको देखेँ र यसको विपक्षमा कुरा गर्न खोज्नु भएको कि यहाँहरूको ठाउँमा एउटा सोले, एउटा टेलिभिजनको सोले नेता जन्माउन भन्ने तपाईँहरूको ठाउँमा हो?
The media पर्सनको रूपमा जनताको बीचमा स्थापित भइसक्नुभएका होचो अर्घेलो निमुखा घाँस खोसिएका बाँस लुटिएका अत्यन्तै उत्पीडित मान्छेहरूको आवाज बनिरहनुभएका रवि लामिछानेजीलाई यो तथाकथित the leader कार्यक्रमको दलदलमा फसाइएकोमा मेरो घनघोर आपत्ति छ। रविजी जसले साँच्चै नै भन्ने हो भने यो देशलाई सपार्नको निम्ति, यो देशको भाग्य र मुहार फेर्नको निम्ति, यो देश साँच्चै विकसित होस् भनेर कामना गरिरहेका, मेहनत गरिरहेका त्यस खालका देशभक्त आदरणीय दाजुभाइ दिदीबहिनीहरू, आमा बुवा सबैको भावनाको प्रतिनिधित्व गर्दै सिधा कुरा जनतासँग कार्यक्रम मार्फत ठुलो एउटा पब्लिसिटी प्रसिद्धि बटुल्नु भएको थियो र उहाँ एकचोटि करापझाप हुँदाखेरि उहाँको रिहाई हुनुपर्छ भनेर एकदम ठुलो स्वरमा आवाज बुलन्द गर्दै कटुवाल शैलीमा हामीले पनि खबरदारी गर्दै चितवनसम्म पुगेकै हौँ र उहाँलाई छुटाउनको निम्ति थोरै तिनो के हाम्रो पनि भूमिका थियो भन्दा अन्यथा हुँदैन। तर अहिले आएर यो सिधा कुरा जनतासँग भन्ने कार्यक्रमको सौता हाल्नको निम्ति रविजीको सेलिब्रिटी अनुहारलाई बेचेर त्यो भव्य सभ्य अनुहारलाई सेल गरेर, ब्रान्डिङ गरेर, प्याकेजिङ गरेर,
यसको मतलब कुनै पार्टीले त्यसबाट रविलाई प्रयोग गरेर फाइदा लिँदैछ भन्न खोज्नु भएको?
पार्टीले होइन सर, पार्टीभन्दा ठुलो ग्याङ गिरोहको यहाँ षड्यन्त्र छ भन्ने बुझियो। एकातिर प्याम्पर्ड चाइल्डहुड भन्छन् अङ्ग्रेजीमा, त्यसलाई गाउँघरतिर दुधे बालक भन्छन्, दुध कटुवाहरू, दुधे बालक शैलीको कन्सेप्टमा उहाँलाई फसाइएको छ। अर्कोतिर भन्ने हो भने रविजीको जुन कार्यक्रम बहुचर्चित हुँदै गएको थियो त्यसबाट त्यसको लोकप्रियताबाट तर्सिएकाहरूले रविजीलाई त्यो कार्यक्रमको पिण्ड छुटाउनको निम्ति यो खालको खेलोबेलो रचिएको मैले बुझेको छु। किनभने सिधा कुरा जनतासँग मार्फत उहाँले देश र जनतासँग सिधै संवाद गर्नुभएको थियो। अब उहाँलाई नजानी गाउँमा को बाटो सोध्दै खोज्दै हिँडाउने गरी एउटा चाँजो पाँजो कसले मिलायो, कुन त्यो माफिया गिरोह, को भूमिगत गिरोहको नाइके हो जसले रविजीलाई यस ढङ्गको वाहियात किसिमको स्याल हुइयाको पछाडि हाप र झाप गरेर कुद्ने गरी व्यवस्थापन गरिरहेको छ। म रविजीलाई अहिले पनि भन्न चाहन्छु, रविजी समय अझै बाँकी छ, मौका आउँछ पर्खिँदैन, भएको फुलो फर्किँदैन।
के सुझाव दिनुहुन्छ ल?
म सिधा सिधा कुरा भन्न चाहन्छु रविजी, तपाईँ पहिलो कुरो त यो जो तथाकथित रियालिटी सो छ the leader, यो लिडर भन्ने हुनै सक्दैन। रियालिटी सोबाट the leader जन्मिँदैन। लिडर भनेको सङ्घर्षको मैदानबाट जन्मिन्छ। म राजनीतिक शास्त्रको PhD scholar हुँ। मभन्दा धेरै जान्ने बुझ्ने वेदव्यास सर पण्डितहरू, राजनीतिक शास्त्रका एक से एक घाग धुरन्धर पण्डितहरूले पनि भनिरहेका छन्। कृष्ण पोखरेलको कुरा गर्नुहोस्, प्राध्यापक डाक्टर लोकराज बरालको कुरा गर्नुहोस्, चाहे हाम्रा दिग्गज कृष्ण पोखरेलजीहरूको कुरा गर्नुहोस्, जोसुकैको कुरा गर्नुहोस्, उहाँहरूले भनिरहनु भएको छ रियालिटी सोले केवल the singer जन्माउन सक्छ, द पोएटसम्म जन्माउन सक्ला, the speaker जन्माउन सक्छ, तर तपाईँलाई एउटा कुरा भनौँ, the leader भनेको अलरेडी जन्मिसकेका छन्।
लिडर।
The statesman अबको लागि जन्मियोस् भन्ने कामना गर्नुपर्छ राजनेता।
एउटा कुरा तपाईँलाई म एउटा मेरो क्वेसन, जस्तो नेपालमा अहिले जनताहरू आजित भइराखेको अवस्था लिडरहरूबाट, यो म कुरालाई मान्नुहुन्छ, केही हदसम्म मान्नुहुन्छ यहाँहरूले होइन?
हजुर,
अब राजनीतिलाई गहिरी बुझ्ने या नबुझ्ने केहीसम्म आजित हो। यो पुराना नेताहरूले अर्थात् यो चलिरहेका हाम्रा लिडरहरूले त्यति गर्न सकेनन् जति स्पिडमा गर्नुपर्ने नेपालको विकास, त्यो गर्न सकेनन्। त्यसलाई गतिलो झापड हो कि the leader?
होइन, तपाईँले भनेको कुरामा आंशिक सत्यता छैन म भन्दिनँ। सयकडा 5लाई देखाएर सयकडा 95को बदनाम गर्ने पनि
यसले कतै छनौट गरेर अझ सशक्त खालका त्यस्ता लिडरहरू बनाउने त होइन, शङ्का त छ नि।
होइन। यस्तो हो, यो चाहिँ कस्तो भयो भने तपाईँ जान्ने सुन्ने बुझ्ने मान्छे हुनुहुन्छ, ग्राउन्ड रियालिटीबाट आएको मान्छे हो। तपाईँ चिउराको बोट कस्तो हुन्छ भनेर सोध्दै खोज्दै हिँड्ने जेनेरेसनको सहरी बाबु होइन। तपाईँ कसैले ऐसेलुको झ्याङमा लिङ्गेपिङ लगाएको छ, आउनुहोस् खेलौँ भन्दैमा दगुरेर जोकर भएर जाने मान्छे होइन, मलाई थाहा छ। तपाईँलाई मिनरल वाटरको कारखानाले पानी बनाउँछ भन्ने कुरामा पटक्कै विश्वास छैन। पानी मूलबाट फुट्छ र खोलामा बग्छ।
यसको मतलब यो हुनै सक्दैन।
त्यसकारण म तपाईँलाई भन्न चाहन्छु, बुद्धि बङ्गारा अझै पनि पलाउन अझै 8-10 वर्ष बाँकी भएका सहरी बाबुहरू, अथवा यसो पनि भन्न सक्नुहुन्छ, मैले तमाम उदाहरण दिएर तपाईँलाई भने, र जो मानिस साँच्चै नै कृषि काम नगरिकन, कृषक नभइकन the farmer हुन सक्छ भन्ने अन्धविश्वास पाल्छन्, जो मान्छे इन्जिनियरिङ नपढिकन the engineer नामक रियालिटी सोमा भाग लिँदैमा इन्जिनियर हुन्छ भन्ठान्छन्, जो मानिसहरू एसएलसी फेल भए पनि कोही बात छैन, रियालिटी सोमा गएर the professor बन्न सकिन्छ भन्ठान्छन्, जो मानिसहरू वास्तवमै भन्ने हो भने राजनीति नै नगरिकन the prime minister भन्ने रियालिटी सोमा गइयो भने प्राइम मिनिस्टर हुन सक्छ भन्ने भ्रम पाल्छन्। त्यसो भए the secretary भन्ने कार्यक्रम चलाइदिउँ, रियालिटी सोले भट्टाभट मान्छे पैदा गरिदिउँ नि त, the minister चलाइदिउँ, मन्त्री बनाउनै परेन। त्यस कारणले गर्दाखेरि केही चिजहरू तपाईँलाई अर्को कुरा पनि भन्न चाहन्छु, the mother वा the father ब्रह्मचार्य धारण गरेको युवक वा कुमारी केटीबाट सम्भव छैन। एउटी कुमारी केटीलाई लगेर, भर्जिन केटीलाई लगेर द मदरको टाइटल तपाईँले जिताइदिनु भयो भने उनी मदर हुन्छन् त। त्यस्तै हो, राजनीति नगर्ने बचकना टाइपका अथवा राजनीतिबाट फ्रस्ट्रेट भइसकेका, किनारा लगाइसकेका, लोकतान्त्रिक गणतन्त्रलाई गाली गर्ने, अहिले सिस्टममा भइरहेको कामलाई सत्तो शराब गर्ने केही मान्छेहरूको निम्ति लुतो कनाइ त होला। तपाईँलाई म सम्झना गराउन चाहन्छु, the end of the history and last man भन्ने एउटा विश्वमा सबैभन्दा बढी बिकेको मध्ये एक बेस्ट सेलर किताब, मेरो वैचारिक असहमति होला, जसका लेखक हुन् फ्रान्सिस फुकुयामा, जो Samuel P Huntington school of थटका बेजोड उत्पादन मानिन्छन्। उनले भनेको एउटा कुरा ध्रुव सत्य जस्तै छ। त्यो उनले के भनेका छन् भने यो सस्तो लोकप्रियता भन्ने कुरो चाहिँ यस्तो लुतो कनाइ हो कि लुतो कनाउँदा बडो आनन्द हुन्छ, एकछिनपछि घाउ नै घाउ हुन्छ। त्यस कारणले गर्दाखेरि लुतो कनाइको पछाडि लाग्नु हुँदैन। लुतो फ्याँक्ने दिन एक दिन आउँछ, लुतो फ्याँक्ने दिन हो हल्ला गरे हुन्छ, गाई जात्रा आउँछ, त्यो दिन मनोज गजरेलहरूको सिट तपाईँ ओगट्ने कोसिस नगर्नुहोस्, मनोज छन् अरू छन्, तर काहीँ नभएको जात्रा हाँडी गाउँमा लगाउने गरी गाई जात्रा देखाउनु भएन। मैले रविजीलाई भन्न खोजेको कुरा के भने, रविजी तीनवटा काम गरौँ प्लिज, तपाईँलाई म करजोरी बिन्ती गर्न चाहन्छु, तपाईँ मेरो एउटा रगतको नातामा जोडिएको व्यक्ति पनि हुनुहुन्छ, नजिकबाट चिन्दछु, अब उहाँको हितेरी मितेरी भनौँ, इष्टमित्र भनौँ, जेसुकै भनौँ, मैले उहाँलाई तीनवटा सुझाव दिन सक्छु।
नजिकबाट तपाईँ चिन्नुहुन्छ,
नमागेको निशुल्क सुझाव हो यो, यो ग्रहण गरिदिनु हो भने बेसै होला। एउटा सुझाव मेरो के रहन्छ भने, कृपया यो कार्यक्रमको नाम यदि रियालिटी सो नचलाइ नहुने हो भने the speaker राखिदिउँ है। त्यसो गर्यो भने एउटा वक्ता त यो कार्यक्रममा जन्माउला, त्यो विश्वास गर्न सकिन्छ।
त्यो वक्ता नेता हुन सक्दैन।
त्यो वक्ता नेता हुनको लागि राजनीतिमा आउन सक्छ, त्यसको त्यति योग्यता चाहिँ पुग्छ।
यसको मतलब तपाईँले पुरानै सिस्टमबाट एउटा विद्यार्थी जीवनकालदेखि लडाइँ कुटाइ खाएर जेल जीवन भोगेर अनि राजनीति गर्दै गर्दा आएर कपाल फुल्यो भने बल्ल लिडर बन्छ भन्ने तपाईँहरूको ठाउँमै हो।
अनि पख्नुहोस्, तपाईँलाई नै म तपाईँको प्रश्नको झटारो फ्याँक्न चाहन्छु। प्रश्नको गोलीले मलाई हान्नु त भयो, तर मट्याङ्ग्रा एउटा कुरा सिकारी खुदिया सिकार हो गया जस्तो हुन्छ कहिलेकाहीँ, कहीँ पे नजर दागेर कहीँ पे निशाना दाग्नु हुँदैन।
मतिरै फर्क्यो।
केटाकेटी आए गुलेली खेलाए मट्याङ्ग्राको सत्यानाश भन्ने जस्तो स्थिति नपारौँ। तपाईँलाई म सोध्न चाहन्छु मित्र, तपाईँ वर्षौँदेखि मिडिया कर्ममा हुनुहुन्छ, त्यसो भए यसो गरिदिउँ नि त, एउटा रियालिटी सो चलाउँ, the media person कसैलाई घोषणा गरौँ, अनि तपाईँको सिटमा त्यो दुधे बालकलाई ल्याएर हट सिटमा राखिदिउँ, के ऊ मिडिया पर्सन हुनसक्छ?
त्यो त क्यापेबल त्यसलाई त्यसमा भागिन सक्ने आउला नि त, पकाउने।
होइन, मैले भन्न खोजेको the leader. त्यसो भए अझ अर्को टटकारो उदाहरण भनिदिन्छु म तपाईँलाई, the professor भनेर एउटा रियालिटी सो चलाउँ, होइन? ल उसले एमए नै पास गरे होस् मानौँ, ल छोड्नुहोस्, एसएलसी पास गरेकोले पनि पाउँछ अरे, फेरि एमए नै पास गरे होस्, एक दिन प्राध्यापन नगर्नेलाई the professor भन्न सकिन्छ? रियालिटी सोले बनाउँदैन। त्यस कारणले गर्दाखेरि कतिपय कुराहरू के हुन्छ भने फिल्डबाट जन्मिन्छ, नेता सङ्घर्षको मैदानबाट जन्मिन्छ। The leader भन्ने कन्सेप्टको आधारमा नेता चुन्ने भनेको यो या त देशी विदेशी प्रतिक्रियावादी षड्यन्त्रकारी शक्तिहरू जसले नेपाललाई अस्थिरताको परेड ग्राउन्ड बनाउन चाहेका छन्। म तपाईँलाई यसको पछाडिको कोर कारण भनिदिन्छु, दुईवटा एक्सक्लुसिभ खुलासा पनि गरिदिन्छु, त्यसपछि यो कार्यक्रममा हामीले मैजारो गरौँ। पुङ्न पुच्छरको पुङमाङै कुरा गरेर अब फेद र टुप्पो नै नभएको, जिली र गाँठी नै नपैलिने कुरो गरेर जोगीहरूको अखडामा बसेर वेदान्तिक बहस गरेर कहिल्यै पार लाग्दैन। कुरो भनेको चुरोमा पुगेर त्यसको अन्तर्वस्तु पक्रेर त्यसको निष्कर्ष निकालेर वास्तवमै जनतालाई सुसूचित गर्नुपर्छ मिडिया मार्फत। अब म तिनवटा कुरा मैले तपाईँलाई भन्दै थिएँ। रविजी, म तपाईँलाई भन्न चाहन्छु, यो रियालिटी सोमा म इकोनोमिक्सको पनि स्टुडेन्ट हुँ, करिब करिब 30 देखि 50 करोड खर्च हुँदैछ अरे यसको विज्ञापन, यसको ब्रान्डिङ, यसको मार्केटिङ सबै गर्न। अब घर गाडी घोडा जम्मै दिनु पर्यो, 20 लाख खन खन दिनु पर्यो, अनि जित्नेलाई धनी बनाउनु पर्यो, करोडपति बनाउनु पर्यो। अब पारिश्रमिक जजहरूले पनि त्यत्तिकै मोटो लिने होलान्, त्यत्तिकै महँगा मान्छेहरू छन्, देश विदेशमा विज्ञापन गर्नु पर्यो। त्यो 50 करोड खर्च स्वाहा पार्नुभन्दा अहिले जाडो सुरु भएको छ, मधेसमा शीतलहर चल्छ, मधेसको अथवा पहाडको शीतलहरमा पिल्सिएका गरिबहरूलाई न्यानो बाँडौँ र त्यहाँ खर्च गरौँ। एउटा कुरा सरकारले पनि त्यहाँ गर्दैछ, तपाईँहरूको पनि पैसा च्यारिटी मार्फत त्यहाँ जाओस्, त्यो भलो होला, नम्बर 1। होइन, अब त्यसो नगर्ने गर्दै छाड्ने, नाइ मलाई त्यही केटी चाहिन्छ शैलीमा जुत्ती खेल्ने हो भने गर्न त गर्नुहोस्, तर the speaker भनेर गर्दा राम्रो होला, किनभने स्पिकर जन्माउँछ। अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, डाक्टर बाबुराम भट्टराई जसले कम्युनिस्ट आन्दोलनलाई धोका दिएर राजनीतिमा असफल भएर आफै उनी 10 घाटको पानी खाएर अनेकतिरको तिउन चाखेर अहिले कम्युनिस्टहरूलाई धिकारेर राष्ट्रवादी देशभक्तहरूको उछितो काटेर जातीय कुरा गरेर साम्प्रदायिक कुरा गरेर नेपाललाई विखण्डन गर्नेहरूलाई उनले सोडा हानेर अनि त्यहाँ नै उनले वास्तवमा भन्ने हो भने उनीहरूलाई नै इन्जेक्सन हानेर जसरी प्रोत्साहित गरिरहेका छन् त्यस्ता मानिस, अथवा नेपालको न्यायालयमा आइएनजिओ भित्राउने सुशीला कार्की जस्तो, अथवा राजनीतिक हिसाबले सुकेनास लाएर टाट पल्टिएर ब्रह्मनालमा सुतेको जस्तो जमानत जफत भएको पार्टीको मुखिया बनेका मिश्रजी, रविन्द्र मिश्रजीलाई न्यायाधीश बनाएर तपाईँहरूले यो के गाई जात्रा गरिरहनु भएको छ? नेपालमा के 101 योग्य मान्छेहरू छैनन्? एउटा यो प्रश्न पनि मैले राखेँ। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, हेर्नुहोस्, अब अहिले यो कार्यक्रम हामीले नितान्त नयाँ मौलिक गऱ्यौँ, काहीँ नभएको कार्यक्रम यहाँ हुँदैछ, संसारले सिक्नेछ, सिकोस्, हामीबाट फ्रेन्चाइज गरोस् भनेर अहिले दन्दनाएर हुटुटाएर एउटा विज्ञापन गरिँदैछ, अनि आँधी तुफान सुनामी चलाइँदैछ।
के यो सत्य छैन त? यसमा केही
हेर्नुहोस्, म तपाईँलाई भन्छु, पहिला यो न्युज 24 भन्ने भारत, दक्षिण भारतमा एउटा रियालिटी सो चलेको रहेछ, ठ्याक्कै the leader नाममै स्क्रिनसटमा तपाईँ मैले ल्याएको छु, खिच्नुहुन्छ भने खिच्नुहोस्, ठ्याक्कै प्रोमो पनि उही छ, गएर हेर्नुहोस्। यो दक्षिण भारतमा यो न्युज 24 गरेको। त्यसकारण अब एउटा यो यसबाट प्रभावित भएर फेरि कस्मिक मिडिया भन्ने मिडिया ग्रुपले प्रायोजन गरेर त्यो युट्युब च्यानल पनि कस्मिक मिडिया छ, मैले स्क्रिनसट पनि ल्याएको छु। उहाँहरूले चाहिँ the leader नामकै अर्को रियालिटी सो नेपालमा सुरु गर्नुभयो। अहिले क्वार्टर फाइनल राउन्डमा पुगिसक्यो, प्रत्येक बुधबार राति आउँछ। र उहाँहरूले के गर्नुभएछ भने रविन्द्र मिश्र र डाक्टर बाबुराम भट्टराईलाई जज बनिदिनु पर्यो भनेर भन्नुभयो। भनिसकेपछि मुखले ठिक्क पार्नुभयो, कहिले आउँछु भन्नुभयो, कहिले आउँदिनँ भन्नुभयो। अन्तिममा उहाँहरूले रवि लामिछाने, जब डाक्टर बाबुराम भट्टराई, तपाईँलाई थाहा छ, बिग हाउसहरूलाई फन्डिङ गरेर अमेरिकी आइएनजिओहरूले पैसा यता सप्लाई गरिदिएको हुन्छन्। डाक्टर बाबुराम भट्टराईले रविजीको एकदमै मोस्ट पपुलर अनुहार सेल गरेर उहाँलाई फसाएर यो कार्यक्रम चलाउन सकिन्छ, मूलधारको राजनीतिप्रति वितृष्णा फैलाउन सकिन्छ, नेताहरूलाई बदनाम गर्न सकिन्छ, राजनीतिमा अस्थिरता फैलाउन सकिन्छ, लडाइँ तनाव झगडा मचाउन सकिन्छ, राजनीतिक बदनाम गर्न सकिन्छ भन्ने ध्येयका साथ डाक्टर बाबुराम भट्टराईले एउटा खतरनाक फर्मुला लिएर आउनुभयो। कार्यक्रमको नाम के राख्ने भन्ने उनीहरूको बिचमा छलफल हुँदै रहेछ। उनीहरूले ठ्याक्कै the leader राखौँ भन्ने कन्सेप्ट ल्याएछन् र त्यो लिडर भन्ने चाहिँ म तपाईँले स्क्रिनसट पनि खिचे हुन्छ, यहाँ हेर्नुहोस्, एउटा the leader भन्ने ठ्याक्कै अहिले टिभी टुडेमा आउँदैछ यो कार्यक्रम, कस्मिक मिडियाले प्रायोजन गरेको छ यसलाई भन्ने बित्तिकै अब उहाँहरू मसँग आउनुभयो, हामी जस्ता धेरै मिडियाका साथी र म जस्तो राजनीतिज्ञ कहाँ पनि पुग्नुभयो। सायद चाँडै नै पत्रकार सम्मेलन गर्दै हुनुहुन्छ। अघि तपाईँले the leader पनि अर्को दक्षिण भारतबाट प्रसारण गरिएको द लिडरको विषयमा पनि थाहा पाउनुभयो। तर कुरा यति हो कि यो concept second hand third hand भइसकेको थाङ्नो कन्सेप्ट हो, पहिलो कुरो। दोस्रो कुरो चाहिँ मैले तपाईँलाई के भने कुनै हेर्नुहोस्, Mao Zedong, Deng Xiaoping, Lee Kuan Yew, Vladimir Putin, Recep Tayyip Erdogan अथवा गान्धी, चर्चिल, जननेता कम्युनिस्ट मदन भण्डारी, बीपी पुष्पलाल, सम्मान्य प्रधानमन्त्रीज्यूहरू, हाम्रा सम्मान्य पूर्व प्रधानमन्त्री, दिग्गज नेताहरू कसैलाई पनि रियालिटी सोले जन्माएको होइन। गायनको क्षेत्रमा त एउटा रियालिटी सोले the singer the actor जन्माउन सक्छ। त्यस्तो रियालिटी सोबाट आएको मान्छे त चम्किन मुस्किल पर्छ। यहाँ नारायण गोपाल कुनै रियालिटी सोबाट आएको होइन, उदित नारायण आएको होइन, जस्टिन बिबर आएको होइन, बब मार्ली आएको होइन, मोहम्मद रफी आएका होइनन्, लता मङ्गेशकरलाई रियालिटी सो कस्तो हुन्छ थाहै थिएन। अनि त्यसपछि किशोर कुमारले रियालिटी सो भन्ने नामै सुनेनन्, तैपनि उनीहरू अल टाइम बेस्ट सिङ्गर भएका छन्। संसारका 101 नामी टप पोलिटिसियनहरूलाई रियालिटी सो भन्ने थाहै नभइकन मरे। त्यस कारणले गर्दाखेरि अल टाइम बेस्ट लेजेन्डरी नेता भनेको जनताको बिचबाट जन्मिन्छ, चुनावबाट जन्मिन्छ, समाजवादी कित्ताबाट जन्मिन्छ, जनसङ्घर्षबाट जन्मिन्छ। यस्ता अहिले गैरे नथुखैरे कुरा कर्कट झार पत्करहरूले पिसाबको न्यानोमा रमाउनको निम्ति, आफ्नो डम्फु बजाउनको निम्ति, माल पचाउनको निम्ति, अनि त्यसपछि नयाँ नयाँ फन्डा रच्नको निम्ति, चिया कपमा तुफान चलाउनको निम्ति, अनि गरी खाने मेलोलाई बन्दोबस्त गर्नको निम्ति हङ्गामा मचाइराख्छन्। रविजी, तपाईँ चाहिँ व्यक्तिगत रूपमा ठिक हुनुहुन्छ, तपाईँ सिधा कुरा जनतासँग भन्ने कार्यक्रम नै अगाडि बढाउनुहोस्। यो तपाईँको अनुहार बेचेर तपाईँलाई सात सिँढीबाट खत्रक्कै पछार्ने जुन षड्यन्त्र छ, ग्रान्ड डिजाइन छ, विदेशीहरूको इन्डो वेस्टको छ, अहिले कालापानी लिपुलेख लिम्पियाधुरामा तपाईँले जुन अडान लिनुभएको छ त्यो अडानबाट छायामा पार्नको लागि जुन खालको चलखेल भएको छ त्यसबाट तपाईँ मुक्त हुनुहोस्, म यही भन्न चाहन्छु।
यही भन्न चाहनुहुन्छ। रविको विषयमा तपाईँहरूले गरेका केही योभन्दा पहिले पनि केही इन्टरभ्यूहरू गरिसक्नु भएको छ मिडियामा है, तपाईँहरूकै पक्षमा तपाईँहरूलाई एकदम हुनसक्छ भनेर धेरैले गाली खनेका छन्, तपाईँहरूप्रति के भन्न चाहनुहुन्छ मिडिया?
हजुर, खै समर्थन पनि त्यत्तिकै छ, टेलिफोन गरेका छन्, प्रतिक्रिया दिएका छन्। एउटा कुरा तपाईँलाई थाहा छ, रविजीले सिधा कुरा जनतासँग प्रोग्राम चलाउँदा जुन स्तरको पपुलारिटी गेन गर्नुभएको थियो, के तपाईँले महसुस गर्नुभएको छ अहिले देश विदेशबाट आदरणीय साथीहरूले रविजी तपाईँ यस्तो प्रोग्राम जोइन गर्नु हुँदैन, तपाईँलाई फसाइयो भनेर भनेको त पढ्नु भएको छ नि, त्यो प्रतिक्रिया त हेर्नुभएको छ सामाजिक सञ्जालमा। त्यसकारण मलाई जहाँसम्म लाग्छ ढिलो आउँछ कडै आउँछ, रविजीले एउटा फैसला लिनुहुनेछ, या त यो तथाकथित रियालिटी सो छोड्नुहुनेछ या त the speaker नाममा यो कार्यक्रम चलाउनुहुनेछ।
यो कुरामा विश्वास
एकदम।
हस्, समय दिनु।
अब यदि त्यस्तो भएन भने अब के भन्नु रविजी, हामीले त तपाईँको शुभेच्छा राख्छौँ, तपाईँको अनुहार यिनीहरूले बेचेरै छाड्छन्, तपाईँलाई थङ थिलो बनाउने यिनीहरूको योजना अभियान छ, तपाईँलाई यिनीहरूले घेरा हालिसके, तपाईँ त्यसबाट उम्किनुहोस्। म यति मात्रै भन्न चाहन्छु र मैले कामना गर्छु। अब भिरबाट कोही गाई नै लड्दैछ भने राम रामसम्म भन्न सकिएला, कहाँ त कहाँ थाप्न सकिन्छ। र तपाईँको उत्तरोत्तर प्रगति भविष्यको कामना गर्न चाहन्छु रविजी, तपाईँ यो दलदलबाट कमसे कम मुक्त भइदिनुहोस्, म यही भन्न चाहन्छु। र मोटो मोटो पारिश्रमिकको आशमा जज बन्न रियाल चुहाएर हिँडेका केही धन्दा सेठहरूले अहिले विभिन्न दरबारहरूमा बिन्ती पत्र हालेको सुन्नमा आएको छ। ती रोइलो गर्दै हिँडेका छन्, राँडो रुवाई उफ्रीताफ्री गरिरहेका छन्। तिनीहरूको वास्तवमा मिसकललाई पनि रविजीले स्वीकार्नुहुन्छ अस्वीकार गर्नुहुन्छ त्यो छुट्टै कुरा हो। म यही कुरा भन्न चाहन्छु। हस्त, नमस्कार, अभिवादन।